धरानमा अहिले समस्या नै समस्या आइपरिराखेको अवस्था छ। धरान उपमहानगरपालिकाका जनताहरू अहिले आन्दोलित भइरहेको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ धरानको उपनगरपालिका नगरवासीहरू अहिले आन्दोलित भएर धरान बीपी कोइराला हस्पिटलमा अहिले उहाँहरू आन्दोलन गरिराख्नु भएको अवस्था छ। त्यहाँका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले सरकारलाई र बिमा बोर्डलाई उहाँहरूले बिमा लिनको लागिलाई उहाँहरूले इटहरी अथवा इनरुवा चतरा गएर चाहिँ उहाँहरूले बिमा रेफर गरेर धरान बीपी हस्पिटलमा त्यस पछाडि मात्रै उहाँहरूले बिमा पाउने भइसकेपछि उहाँहरू अहिले आन्दोलित हुनुहुन्छ। धरानमा प्राथमिक हस्पिटल नभएको कारणले गर्दाखेरि, धरानमा पहिलो हस्पिटल नभएको कारणले गर्दाखेरि उहाँहरूले बिमा लिनको लागिलाई उहाँहरू इटहरी अथवा इनरुवा जानु परेको अवस्था छ। धरानमै अहिले त्यो सुविधा दिएको छैन, अन्य हस्पिटलबाट रेफर लिएर आइसकिकन मात्रै उहाँहरूले सुविधा पाउने भइसकेपछि उहाँहरू अहिले कष्टकर जीवन जिउनको लागि उहाँहरू परिराखेको अवस्था छ र हो यो सेवा सुविधा धरान बीपी हस्पिटलबाटै पाउनुपर्छ भनेर उहाँहरू अहिले आन्दोलित भइराख्नु भएको छ। यहाँहरूले देखिराख्नु भएको छ उहाँहरू गेटमा गएर धरना दिएर उहाँहरूले बिमा बोर्डलाई उहाँहरूले सूचित गराइराख्नु भएको अवस्था छ। बिमा बोर्डलाई उहाँहरूले यसबाट चेतावनी दिइराखेको अवस्था छ सरकारलाई पनि। हो, धरानमा अरू हस्पिटल छैन, बीपी कोइराला हस्पिटल छ। यति ठुलो हस्पिटल हुँदाहुँदै अरू हस्पिटल बनाउनु पर्ने आवश्यक छैन भनेर चाहिँ सरकारले पनि धरानलाई भनिराखेको रहेछ। धरानकोले पहल गरिराखेको छ धरान उपमहानगरपालिकाले। अब भनिराख्नु भएको छ हर्क साम्पाङले, हामी पहल गर्छौँ, अब धरान उपमहानगरपालिकामा अर्को हस्पिटल नबनाउन्जेलसम्म धरान बीपी कोइरालाबाट नै दिनुपर्छ भनिसकेपछि अहिले त्यहाँनिर यो बिमा बोर्डले यो सेवा सुविधा अहिलेसम्म लिइराखेको, तर अब उहाँहरूले यो सेवा सुविधाको लागिलाई वञ्चित गर्नलाई त्यो लिनको लागि इटहरी अथवा इनौरा जानुपर्ने भनेर चाहिँ उहाँहरूले यो निर्णय गरिसकेपछि अहिले धरानमा आन्दोलित भइसकेको अवस्था छ। र धरान उपमहानगरपालिकाले स्वास्थ्य मन्त्रालयदेखि लिएर बिमा बोर्डलाई लेटर पनि पठाइसकेको अवस्था छ धरान उपमहानगरपालिकाले। र यसो गर्दा गर्दै अब हर्क साम्पाङले लेख्नुहुन्छ यो बीपी कोइराला हस्पिटल धरानदेखि सार्ने कुरो पनि आइराखेको रहेछ र हर्क साम्पाङले भन्नुभएको छ धरानदेखि यो बीपी हस्पिटल सार्न पाइँदैन, यसको लागि हामी धराने जनताहरू उठ्नुपर्छ, धराने जनताहरू उठेर यो बीपी हस्पिटल सार्न दिनु हुँदैन, सार्न पाउँदैन भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ। यतिका वर्षदेखि त्यो धरान बीपी हस्पिटल अहिले धरानमा चलिराखेको अवस्था छ र त्यो सार्नको लागि अहिले तयारी भइराखेको अवस्था उहाँले देखेरै बुझेरै सायद हुनसक्छ उहाँले यो स्ट्याटस लेख्नुभएको छ। अब धराने जनता सुत्नु हुँदैन, उठ्नुपर्छ, एक हुनुपर्छ, एक हुनुपर्छ, यो बीपी हस्पिटल सार्न पाइँदैन भनेर हर्क साम्पाङले भनिराख्नु भएको छ। उहाँहरू अहिले आन्दोलित हुनुहुन्छ। र अब यहाँनिर हर्क साम्पाङ लेख्नुभएको छ, कुनै पत्र पत्रिकाले धेरै मिडियाहरूले त अहिले हर्क साम्पाङको अभियानलाई असफल पार्न पनि लागिराखेको अवस्था छ, देखिराख्नु भएको छ। यहाँले धेरै मिडियाहरूमा त्यस्ता भ्रमपूर्वक न्युजहरू छापिएको अवस्था छ। उहाँ लेख्नुहुन्छ, थोरै म उहाँको स्ट्याटस पढ्नेछु, त्यस पछाडि फेरि म चर्चा परिचर्चा गर्नेछु। र काठमाडौँ महानगरपालिका धेरै लामो समयदेखि नगरसभा चलाउन नसकिराखेको र बजेट ल्याउन पनि नसकिराखेको अवस्थामा हिजो र अस्ति दिन दुई दिन पहिलो दिनमा केही मिनट मात्रै उहाँ नगरसभा सञ्चालन गरेर तेस्रो दोस्रो दिन पूर्ण रूपमा नगरसभा सञ्चालन गरिसकेको अवस्था छ। र सुनिता डङ्गलले भनिसक्नु भएको छ नगर प्रमुखसँग हाम्रो कुनै पनि वाद विवाद छैन, यो टुङ्गिसकेको अवस्था भनेर सुनिता डङ्गलले पनि भनिसक्नु भएको छ। र लामो समय पछाडि काठमाडौँ महानगरपालिकाको नगरसभा चल्न सफल भएको छ र काठमाडौँ महानगरपालिकाका जनताहरूमा खुसियाली पनि छाएको छ र धेरै नयाँ धेरै राम्रो राम्रो बजेटहरू बालेन शाहले प्रस्तुत गरेको पनि यहाँहरूले देखिराख्नु भएको अवस्था छ। यहाँ हर्क साम्पाङ भन्नुहुन्छ बीपी अस्पताल सार्न आँट्दैछन्, अब सबै धराने जनता बोल्ने बेला आयो भनेर उहाँले भनिराख्नु भएको छ। अब बीपी हस्पिटल सार्न, यति ठुलो हस्पिटल, यति ठुलो संरचना भनिराखेको अब कहाँ सार्दै हुनुहुन्छ त, कहाँ सर्दैछ त बीपी हस्पिटल, कहाँनिर जाँदैछ, कुन ठाउँमा बन्दैछ त भन्ने धेरै नै अब यो क्वेसन उठेको अवस्था छ।
हर्क साम्पाङले सायद उहाँले केही सूत्र नपाइकन यो स्ट्याटस लेख्नु भएन होला, नभएको हुनसक्छ, किनकि मेयर जस्तो मान्छे एउटा स्थानीय तहको प्रमुख भएर त्यत्तिकै यो स्ट्याटस त लेख्नु भएन होला। अब फेरि अर्को एउटा यहाँनिर स्ट्याटस पढ्छु, त्यसबाट म कुरो गर्नेछु। धरानलाई बदनाम गर्न भ्रम फैलाएर झुटो समाचार सम्प्रेषण गरेर देशको बृहत विकासको लक्ष्य लिएर अघि बढिरहेको श्रम अभियानलाई रोक भनेर उहाँले भन्नुभएको छ। विकास गर्नको लागिलाई बृहत अभियान लिएर अहिले हर्क साम्पाङ अगाडि बढिराख्नु भएको छ। उहाँको अभियानलाई असफल पार्नको लागि यहाँनिर धेरै नै चलखेल मात्रै नभएर धेरै नै यहाँनिर घुसपैठ पनि भएको भनेर आइराखेको अवस्था छ। हरेक कुरामा, हरेक काममा त्यहाँनिर उहाँको श्रमदानमा त्यहाँनिर विभिन्न प्रकारका फन्डाहरू मचिराखेको अवस्था छ। केही दिन अगाडि मात्रै त्यहाँनिर श्रमदानमा आएर त्यहाँनिर यौन दुर्व्यवहारको दुष्प्रसम्म गरिराखेको र ती आरोपी अहिले पक्राउ पनि परिराख्नु भएको छ। र यस्ता धेरै नै यो श्रमदान र हर्क साम्पाङको अभियानलाई धमिल्याउने, हर्क साम्पाङको अभियानलाई पछाडि पार्ने र हर्क साम्पाङलाई हिलो छ्याप्ने कामहरू धेरै नै भइराखेको छ। तर यसमा हर्क साम्पाङ पहिलाभन्दा अहिले धेरै सचेत भइराख्नु भएको छ। उहाँ बोल्ने मात्रै होइन, हरेक काम कार्यमा उहाँ सचेत पनि अहिले भइराख्नु भएको छ र सचेत पनि हुनुपर्छ। काम गर्छु मात्रै भनेर भएन, काम गर्न आउनेहरू कस्ता व्यक्ति आएका छन्, कस्तो व्यक्ति आइराखेका छन्, कसरी काम गरिराखेका छन्, कस्तो क्रियाकलाप छ भनेर बुझ्न पनि आवश्यक छ। काम गर्न मात्रै कुनै ठुलो कुरो होइन र त्यो कामको निगरानी राख्न पनि एकदम ठुलो कुरो हो। त्यहाँनिर धेरै प्रकारको हजारौँको सङ्ख्यामा व्यक्तिहरू आउँछन्, ती व्यक्तिहरू सबै राम्रो आउँछन्, सबै राम्रो कामको लागि आउँछन्, सबै राम्रो नियत बोकेर मात्रै आउँछन् भन्ने छैन। र यसका लागि पनि अहिले पछिल्लो समयमा हर्क साम्पाङले धेरै निगरानी गरिरहेको अवस्था छ। हर्क साम्पाङको यो अभियान अहिले देशव्यापी रूपमै अहिले फैलिराखेको रहेछ, देशभरि नै अहिले फैलिराखेको छ। देशभरि अहिले उहाँको अभियानलाई एकबद्धता जनाउँदै विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तिहरू र पार्टीका पनि कार्यकर्ताहरू र जनप्रतिनिधिहरू पनि अहिले हर्क साम्पाङको अभियानलाई साथ सपोर्ट दिइराखेको अवस्था छ। अब काठमाडौँकै कुरा गरौँ। काठमाडौँमा धेरै लामो समय पछाडि अहिले नगरसभा बसेको अवस्था छ। धेरै लामो समय पछाडि नगरसभा बसेको अवस्था छ। असार 10 गते भित्रमा बजेट स्थानीय तहले ल्याउनु पर्ने त्यो असफल भएको थियो, त्यो ल्याउन सकेको थिएन, नगरसभा बस्न सकिराखेको अवस्था थिएन। तर असार अन्तिममा गएर असार मसान्तभित्र नगरसभा बसेको छ र त्यहाँनिर हामीले हेर्न सक्छौँ धेरै नै त्यहाँनिर राम्रा राम्रा योजनाहरू, राम्रा राम्रा कार्ययोजनाहरू, राम्रा राम्रा बजेटहरू नगर प्रमुखले त्यहाँनिर भनिराख्नु भएको थियो। नगर प्रमुखले प्रस्ताव, नगर प्रमुखले हामीले हेर्न सक्छौँ उहाँहरूको मुखैबाट भनेको कुराहरू पनि हामीले विभिन्न सामाजिक सञ्जाल, विभिन्न मिडियातिर छेपछेपी आइराखेको अवस्था छ। र सुनिता डङ्गलले पनि भनिसक्नु भएको छ, हाम्रो कुनै पनि हाम्रो फन्डा छैन, लफडा छैन, सबै टुङ्गिसकेको छ भनेर भनिराखेको अवस्था छ। काठमाडौँ महानगरपालिकाको कुरो गर्ने हो भनेदेखि अब अहिले यस्ता धेरै नै विवादहरू आइराखेको काठमाडौँ महानगरपालिका अहिले अब सबै मिलेर यहाँहरूले देख्न सक्नुभयो, धेरै धेरै लामो समयदेखि उहाँले ढोका बन्द गरेर उहाँले निकालिएको प्रशासकीय अधिकृत र सुनिता डङ्गलसँग टक्कर परिराखेको उहाँहरू दायाँ बायाँ बसेर नगरसभा चलाउनु भयो र बजेट पनि लिइसकेको अवस्था छ। अब आगामी दिनमा काठमाडौँ महानगरपालिकाले कस्तो योजना गर्ला, कस्तो काम चालु गर्ला, कस्तो काम गर्ला भन्ने धेरै दर्शकहरूको चासोको विषय भइराखेको अवस्था छ। के अब बालेन शाहलाई सुनिता डङ्गलले सदाभरि साथ दिनु होला त? अब 2 वर्ष बाँकी छ, 2 वर्षसम्म साथ दिनु होला त? अहिले के बजेट ल्याउन मात्रै सुनिता डङ्गलले हर्क साम्पाङ, सुनिता डङ्गलले बालेन शाहसँग साँठगाँठ गरेको हो त? यो विवाद टुङ्गाको हो त भन्ने पनि धेरै क्वेसनहरू आएको छ। यो हुन सक्दैन। यति लामो समयसम्म उहाँले साथ दिनुभएको थियो, काँधमा काँध थपेर चाहिँ सुनिता डङ्गलले एउटा पार्टीको भए पनि उहाँले बालेन शाहलाई सपोर्ट दिएर आइराख्नु भएको अवस्था थियो। तर बिचमा गएर उहाँको पनि हरेक कुरा हुनुहुन्छ, हरेक विविध कुराहरू हुनसक्छ, पार्टीको नीति निर्देशन हुनसक्छ, पार्टीको नियम नीति अनुसार चल्नुपर्ने हुन्छ, पार्टीका व्हिपहरू पनि मान्नुपर्ने हुन्छ, पार्टीका निर्णयहरू पनि मान्नुपर्ने हुन्छ। तर त्यति गर्दा गर्दै पनि सुनिता डङ्गलले पार्टीभन्दा माथि उठेर म नगरको लागि, देश र जनताको लागि काम गर्छु भनेर आउँदा आउँदै पनि उहाँ बिचमा धेरै विवादमा तानिनु भयो। पार्टीको निर्णय हुनसक्छ, पार्टीको निर्णय, पार्टीका शीर्ष नेताहरूको बातहरू कुराहरू सुनेर हुनसक्छ उहाँले बालेन शाहमाथि हिलो छ्याप्ने काम गर्नुभयो। बालेन शाहलाई असहयोग गरेको पनि देख्न सकियो, जनताहरूले देख्नुभयो। तर जनताहरूले मूल्याङ्कन गर्नुभयो, जनताहरूले उहाँलाई हाई हाई गरेको व्यक्तिलाई धेरै नै गाली गलोच पनि आएको हामीले देखिराखेका थियौँ। सुनिता डङ्गोल पनि पार्टी भनेको पार्टी नै हो हुँदो रहेछ, पार्टी भनेको पार्टी नै हुँदो रहेछ, तर पार्टीले कहिले पनि स्वतन्त्रलाई साथ सपोर्ट दिन नसक्दो रहेछ भन्ने कुराहरू पनि धेरै नै आए। तर अहिले पछिल्लो समयमा आएर उहाँहरू एक भएर यो नगरसभा चलाउन सफल हुनुभयो। त्यसको लागि अहिले फेरि जनताहरू धेरै नै खुसी हुनुहुन्छ, जनताहरूले धन्यवाद दिइराखेको अवस्था छ। जनताहरूलाई काठमाडौँ महानगरपालिकाका जति पनि जनताहरू खुसी हुनुहुन्छ। अब फेरि आगामी दिनमा बालेन शाह र सुनिता डङ्गोल एक भएर जनताका लागि काम गर्नुपर्छ भनेर उहाँहरूको सल्लाह सुझाव पनि आइराखेको अवस्था छ। अब अहिले पानी परिराखेको छ, बर्खा याम लागिराखेको छ, धमाधम पानी परिराखेको अवस्था छ, धेरै ठाउँमा डुबन भइराखेको अवस्था छ। यो डुबनको लागि अब केही दिन अगाडि मात्रै बाढी पहिरो गयो, बाढी पहिरोले धेरै देशमा धेरै क्षति पुगेको अवस्था छ, धेरै जनधनको क्षति पुगेको अवस्था छ, बाटोहरू ठुल्ठुलो बाटोहरू अवरोध भएको अवस्था छ, चाइना जाने रसुवा नाका नै बन्द भइसकेको अवस्था छ। अब त्यस्ता बाढी पहिरोहरूलाई रोक्ने यस्ता धेरै नै विपदहरू आइरहेको छ। त्यो विपदहरूलाई रोक्नको लागि र विपदहरूमा उद्धार गर्नको लागि, विपदहरूको राहतहरूको लागि सरकारले कसरी हेरिराखेको छ। पूर्णियाले देख्नुभयो, त्यहाँनिर मान्छे बगाउँदा मान्छे बचाउ बचाउ भन्दा भन्दै पनि ज्यान गुमाउनु परेको अवस्था यस्ता धेरै नै छ, धेरै नै, यहाँ मात्रै होइन, धेरै हामीले देखिराखेको अवस्था छ। काठमाडौँको ठाउँमा 24 घन्टा पछाडि मात्रै मान्छेहरू उद्धार गरेको अवस्था छ। काठमाडौँको केन्द्र एउटा नेपालको केन्द्र जस्तो ठाउँमै, त्योभन्दा बाहिरको कुरा त झन् कसरी गर्ने, बाहिर त झन् के होला, हालत कस्तो होला, कस्तो भइराखेको होला, कसरी चाहिँ बाहिर काठमाडौँभन्दा बाहिरको व्यक्तिहरूले सेवा सुविधा लिनुहोला, उहाँले सेवा सुविधा पाउनुहोला। काठमाडौँकै ठाउँमा त घन्टौँ घन्टौँसम्म मान्छेहरू बचाउ बचाउ भन्दा भन्दै ज्यान दिनु परेको अवस्था छ भनेदेखि काठमाडौँभन्दा भ्याली बाहिरको अवस्था कस्तो होला? के सरकारले चासो नदिएको हो त? अहिलेदेखि तयारीमा रहनु पर्थेन त? रसुवाको कुरा गर्ने हो भनेदेखि हप्ता दिन अगाडिदेखि नै चाइनाले अब धेरै विपद आइपर्न लागिराखेको छ, होस्तो भइराखेको छ, बाढी आउने तयार हुँदैछ भन्ने अहिले पछिल्लो समयमा बाहिर छ्यापछ्यापी सूचनाहरू आइराखेको छ। हप्ता दिन अगाडिदेखि सचेत रहनु सचेत रहनु भन्दा भन्दै पनि कसको हेलचेक्री, कि यो सरकारको हेलचेक्री होइन, हेलचेक्रीले गर्दाखेरि त्यहाँनिर धेरै जनधनको त्यहाँनिर क्षति पुग्नु पर्यो, क्षति पुर्याउनु परेको छ, जनधनको नाश हुनु परेको छ, धेरै नै क्षति पुगेको अवस्था छ। त्यहाँनिर बन्दरगाहको कुरो गरौँ, त्यहाँ भान्सार नाकाको कुरो गरौँ, त्यहाँनिर करोडौँ करोडौँ अरबौँ अरबको त्यहाँनिर चाहिँ व्यवसायीहरूको त्यहाँनिर व्यक्तिगत धनहरू त्यहाँनिर नाश भएको छ। हेर्दा हेर्दै करोडौँ करोडौँको त्यहाँनिर सामान मान सामानहरू त्यहाँनिर गाडीहरू बगाइराखेको अवस्था यहाँहरूले देखिराख्नु भएको थियो। गाडीहरू बगाइराखेको, मान्छेहरू बगाइराखेको, भवनहरू बगाइराखेको त्यहाँनिर हेर्ने हो भनेदेखि त्यहाँनिर जति पनि धन मात्रै नभएर जनको पनि क्षति पुगेको, त्यहाँनिर पिस पिस जनको पिस पिस त्यहाँनिर मान्छेहरूको जम्मा गरेको बोरामा लिएर जम्मा गर्नु परेको अवस्था यहाँहरूले देखिराख्नु भएको अवस्था थियो। रवि लामिछानेको कुरो गरौँ, रवि लामिछानेको विषयमा अहिले चौतर्फी मैले दिनै पछि भनिराखेको अवस्था छ। उहाँको विषयमा धेरै चौतर्फी यहाँनिर घेराबन्दी परिराख्नु भएको छ। हुन पनि हो, उहाँलाई चौतर्फी घेराबन्दी कसरी नगर्ने, किन नगर्ने? अब उहाँले भनिराख्नु भएको छ, हिजो मात्रै उहाँको प्रवक्ताले इन्टरभ्यू दिँदै गर्दाखेरि भन्नुभएको छ, हामीले यो कुनै पनि उहाँ जेलमा पर्नुभयो, यो हस्ताक्षर सङ्कलन गरेर हामीले उहाँलाई निकाल्ने होइन, हामीले यो हस्ताक्षर सङ्कलन गरेर कसैलाई काहीँ बुझाउने होइन, तर उहाँको पक्षमा जनता कतिको हुनुहुन्छ भनेर मात्रै हामीले यो हस्ताक्षर सङ्कलन गरेको हो। हामीले रविलाई निकाल्नुपर्छ, न्यायालयले अन्याय गर्यो र हामीले हस्ताक्षर सङ्कलन गरेर न्यायमूर्तिलाई बुझाएर, न्यायालयमा बुझाएर यो हस्ताक्षर यति व्यक्तिहरूले चाहिँ रवि लामिछानेलाई अन्याय भएको छ, बहुमत उहाँले पुर्याउनु भएको छ भनेर हामीले अदालतमा लगेर बुझाएर रविलाई छुटाउनका लागि हामीले यो गरेको होइन, तर रविको लागि समर्थन कति आएको छ, कति गरेका छन्, रविको पक्षमा कतिको हुनुहुन्छ भनेर हामीले एउटा यसको लागि मात्रै हामीले हो यो हस्ताक्षर सङ्कलन गरेको हो। यसले कुनै पनि रविलाई छुटाउनै पर्छ, रविलाई यो हस्ताक्षर सङ्कलन गरिसकेपछि न्यायालयले उहाँलाई फैसला, उहाँलाई न्याय दिनै पर्छ, उहाँलाई छुटाउनै पर्छ, उहाँलाई न्याय पाउनै पर्छ भन्ने हामीले त्यो आशयले हामीले यो गरेको होइन। तर रविको पक्षमा कतिको हुनुहुन्छ व्यक्तिहरू, यो अदालतको विपरीत भनौँ न, अदालतले फैसला गर्यो तर अब अदालतका न्यायाधीशहरूलाई औँल्याउने व्यक्तिहरू कतिको हुनुहुन्छ भनेर मात्रै हामीले यो गरेको। भोलि गएर न्यायाधीशहरू न्यायालय पनि भोलि सचेत होस्, सचेत हुनुपर्छ भनेर मात्रै हामीले यो हस्ताक्षर सङ्कलन गरेको। र अहिले लगभग 15-20 दिन भइसक्यो। 15-20 दिनको अवस्थामा लगभग यो 15-20 दिनको अवस्थामा जम्माजमी 15 लाख नेपालभरि 15 लाख होतै खर्चको लागि हामीले यो चन्दा सङ्कलन गरेको हो र अन्य ठाउँमा यो चन्दा हामीले प्रयोग गर्ने छैनौँ र अहिलेसम्म 35 लाख उठेको उहाँले भनिराख्नु भएको छ। र हस्ताक्षर भनेको चाहिँ नेपालभरिको 15 लाख र विदेशको हस्ताक्षर सङ्कलन चाहिँ आउनै बाँकी, त्यहाँको अपडेट आउनै बाँकी भनेर उहाँले भनिराख्नु भएको अवस्था छ। अब धरानकै कुरा गर्नु, धरानकै कुरा गर्ने भनेदेखि त्यहाँ त चन्दाको त त्यहाँ कुरै गर्नुहुन्न। त्यहाँनिर उहाँले भन्नुहुन्छ ल हामीले यस्तो यस्तो काम गर्न लागिराखेको छौँ, यो कामको लागि तपाईँहरूले मन हुने जतिहरूले तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ है हर्क साम्पाङले भनेर उहाँले स्ट्याटस राखिसकेपछि त्यहाँनिर लाखौँ रुपियाँ, करोडौँ रुपियाँ त्यहाँनिर पैसाहरू उठिराखेको अवस्था छ। अहिले उहाँले पार्टी खोल्ने भनेर उहाँले आह्वान गरिसके तापनि अहिले पार्टीको लागि चाहिँ पार्टी कस्तो राख्ने, कस्तो तरिकाले तयारी गर्ने, पार्टीको मोडालिटी कस्तो हुन्छ भनेर उहाँले भनिसक्नु भएको अवस्था छैन। अब हर्क साम्पाङको पार्टी कस्तो हुन्छ, त्यसले कसलाई समेट्ला भन्ने पनि यहाँको धेरैको चासोको विषय भएको छ। धेरैले यसमा टिका टिप्पणी पनि गरिसक्नु भएको छ कि हर्क साम्पाङको पार्टी पनि त्यो भोलि गएर रवि लामिछाने जस्तै होला, भोलि गएर पुरानो पार्टी जस्तै होला, कसलाई समेट्नु होला, कसरी अगाडि बढाउला। र कतिपयले त भन्नुहुन्छ हर्क साम्पाङ भनेको एउटा स्थानीय लेभलको उहाँ नेता हो, केन्द्र नेपाल लेभलको नेता बन्नै सक्ने अवस्था छैन भन्नुभएको छ। तर उहाँको कामले देखाउँछ केन्द्र मात्रै नभएर इन्टरनेसनल लेभलको चाहिँ नेता हर्क साम्पाङ हुन सक्छ है भन्ने उहाँले काम गरेर देखाउनु भएको छ र धेरैजना व्यक्तिहरूले पनि त्यसरी नै भनिराखेको अवस्था छ। नमस्कार।